गर्न चाहन्छु। त्यस्तै श्रीमद् भागवत धर्मदानाञ्चल ज्ञान महायज्ञमा सहयोग गर्न इच्छुक सहयोगदाता जो हुनुहुन्छ, कृपया हाम्रो मञ्चको गेटको मूल गेटको दायाँ साइडमा लेखा समितिका र आर्थिक समितिका साथीहरू बसिरहनु भएको छ। कृपया यहाँहरूले उहाँहरू मार्फत आफ्नो
क्याम्पस जाने भयो क्या? फेरि यतै घुम्ने त यार।
त्यस्तै स्वयंसेवक सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले हाम्रा अतिथि पाहुनाहरूलाई यस्तो स्थानमा राख्नको लागि म यस्तो स्थानमा राख्नको लागि
यहीँ बस्ने भयो त।
हाम्रा अतिथिहरूको औपचारिक कार्यक्रम अब छिट्टै नै सुरु हुने र म यहाँ सबैमा सूचित गर्न चाहन्छु। आजका हाम्रा प्रमुख अतिथिको आगमन भइसकेको छ। कृपया यस अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूले तालीले उहाँलाई स्वागत गर्नको लागि म सूचित गर्दछु। आजको यस कार्यक्रमका सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई हाम्रा मालाले स्वागत गरिदिनु हुनको लागि हामी हाम्रा प्रमुख अतिथिज्यूलाई ताली र फुल आदरणीय बुद्धि प्रसाद सरलाई म अनुरोध गर्दछु।
धन्यवाद शिक्षक मित्र धनपति खरेल सरलाई। अब हामी यस श्री महेन्द्र आदर्श माध्यमिक विद्यालय 60 वर्षमा प्रवेश गरेको सुखद अवसरमा पहिलो दिनमा हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्रम तथा रोजगार एवं सामाजिक सुरक्षा मन्त्री गोकर्णराज बिष्टज्यू, सम्पूर्ण विद्यार्थी भाइ बहन समितिका सदस्यज्यूहरू, सम्पूर्ण वामीवासीहरू मात्र नभएर मुस्कोट नगरवासीहरूको तर्फबाट यहाँलाई हार्दिक सप्ताह ज्ञान महायज्ञको पनि आयोजना विशेष गरिकन सिपयुक्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी चन्द्रकोट गाउँपालिकाका उपाध्यक्ष राधिका अर्यालज्यू, वार्ड अध्यक्ष भरतलाल थापाज्यू अनि वडा नम्बर 8 का अध्यक्ष नन्दराम अर्यालज्यूलाई आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामीहरूको माझमा भागवत भास्कर पण्डित श्री कमल नयन गौतमज्यू आउँदै हुनुहुन्छ।
सम्पूर्ण चन्दादाता महानुभावज्यूहरू, छिमेकी स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, विद्यालयलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सम्पूर्ण जग्गादाता, विद्यालय।
यसले यो हीरक महोत्सवलाई सफल बनाउनको लागि आफ्नो स्थानबाट सहयोग गर्नुभएको छ र स्पेसली यही कार्यक्रमको लागि भनेर हिजो साँझ मात्रै उहाँहरू जानु गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।